यो हाम्रो एसकेएम पार्टीमा चाहिँ नि सँगैको साथी हावा जसमाथि म भए भैँसी गोठाला भनेको जस्तै बिचरा फाउन्डरहरू त्यस्तो भइसकेको छ कतिजना चाहिँ। र कतिजना चाहिँ लाखौं करोडौं अरबौं कमाएर यो 6-7 वर्षमा गोले साहबलाई पुरा ब्ल्याकमेल गरेर हो खालि म फाउन्डर म फाउन्डर भनेर उनीहरूकै छोराछोरीलाई नोकरी सबै उनीहरूको छोराछोरीलाई दिनुपर्ने, अनि जतिजना 5 जना 6 जना 4 जना भए पनि सबैलाई नोकरी दिनुपर्ने, गोले साहबले के अरे घोडा गाडी पनि उनीहरूलाई दिनुपर्ने, अनि करोड करोडको कामहरू पनि उनीहरूलाई दिनुपर्ने। तर त्यही सबलाई त्यही फाउन्डरहरू चाहिँ बिचरा कोही चाहिँ आज के अरे यस्तो स्थितिमा पुगेको छ कि कोही चाहिँ बिचरा लेबर काम गर्दैछ, कोही पेटीमा काम गर्दैछ, हैन, कोही ठिका बिका गर्दैछ। हाम्रो युवा चेलीहरू कोही चाहिँ त्यस्तो स्थितिमा पुग्यो। त्यो कसले गर्दा पुग्यो, त्यो के गर्दाखेरि चाहिँ त्यस्तो भयो? सँगैको साथी हावाजहाजमाथि म भैँसी गोठाला भनेको जस्तो चाहिँ आज यहाँ कहाँबाट चाहिँ त्यो भयो भन्दाखेरि चाहिँ त्यो हाम्रो त्यो खालि म फाउन्डर हो, मलाई नै काम कुरो दिनुपर्छ, मलाई नै गाडी दिनुपर्छ, मेरै छोराछोरीलाई नोकरी दिनुपर्छ, करोडको सप्लाई मलाई नै दिनुपर्छ भन्ने व्यक्तिहरूले गर्दाखेरि चाहिँ आज सँगै सघाउने, सँगै एसकेएम पार्टीलाई सपोर्ट गर्ने कतिजना बिचरा युवा चेलीहरू चाहिँ आज कोही चाहिँ फुटपाथमा आएको छ। आज दुःख लाग्छ त्यो उहाँहरूलाई हेर्दाखेरि। म त सिधा भन्छु यहाँबाट भिडियोबाट के अरे यहाँ म त यहाँबाट भन्न चाहन्छु, म त 2024 भन्दा अगाडि आएर सघाएको हो एसकेएम पार्टीलाई, दिल खुल्ला गरेर सघाएको छु। त्यो रातभरि के अरे जय एसडीएफ भन्यो, दिनभरि जय एसकेएम भन्दै हिँडेको छैन यो मिस्टर जोजो। 2024 भन्दा अगाडि जोइन गरेको हो अनि मैले खुल्ला दिलले सघाएको हो। र मलाई चाहिँ के दिनु पनि पर्दैन, मैले कुनै के अरे आशा पनि गरेको पनि छुइनँ। तर म यहाँबाट भन्न चाहन्छु कि हाम्रो सारा सिक्किमको मन्त्री साहब, एमएलए साहब, हाम्रो सीएम साहबलाई म यहाँबाट हात जोडेर भन्न चाहन्छु, अब चाहिँ खालि त्यो म फाउन्डर हो, फाउन्डर हो भन्ने व्यक्तिहरूलाई चाहिँ खालि करोडौँ रुपियाँ के अरे कमाएर पनि घोडा गाडी सबै दिएर चित्त नबुझाउनेलाई चाहिँ लात लाएर डाँडा कटाउनु पर्छ तिनीहरूलाई चाहिँ। म यहाँबाट भन्न चाहन्छु, म रिक्वेस्ट गर्न चाहन्छु, साह्रै अत्याचार गर्नु खोज्छ कतिजनाले चाहिँ, सारा सिक्किममै म हेर्छु कतिजनाले चाहिँ अत्याचार गर्नु खोज्छ हैन। कतिजना चाहिँ बिचराहरू 2009-10 देखि चाहिँ हाम्रो सीएम साहब गोले साहबलाई पछ्याएर हिँड्ने, एसकेएम पार्टीलाई सघाएर हिँड्ने, क्रान्तिकारी सिक्किम क्रान्तिकारीको झन्डा मुनि झन्डा बोकेर हिँड्ने आज युवा चेलीहरू चाहिँ बिचरा कोही चाहिँ लेबर काम गर्नु पर्दैछ, कोही पेटीमा काम गर्नु पर्दैछ, कोही ठिका बिका काम गर्नु पर्दैछ, कोही बिचरा गुजारा चलाउनु कसैलाई साह्रो परिरहेको छ। त्यो कसले गर्दाखेरि भन्दाखेरि चाहिँ त्यही दुई चार जना, 15-20 जना, 15-20 जना सबै कन्स्टिट्युएन्सीमा चाहिँ 15-20 जना, 15-20 जना त्यो शोषकहरूले गर्दाखेरि चाहिँ आज बिचरा सबैजना त्यो फाउन्डर एकदम फाउन्डर हाम्रो युवा चेलीहरू चाहिँ दुःख पाइरहेको छ। त्यसले गर्दाखेरि म यहाँबाट सीएम साहबलाई, सारा सिक्किमको हाम्रो मन्त्री साहब, एमएलए साहबहरूलाई पनि भन्न चाहन्छु, अब चाहिँ म त्यो खालि करोड रुपियाँ दिँदाखेरि पनि चित्त नबुझ्ने, करोडौँको काम दिँदा पनि चित्त नबुझ्ने, घोडा गाडी सबै दिँदा पनि चित्त नबुझ्ने, उनीहरूको छोराछोरी सबैलाई के अरे नोकरी दिँदा पनि चित्त नबुझ्ने, कसो पऱ्यो भन्दा हामी फाउन्डर हो भनेर उनीहरूको बुढीको पेटमा बच्चा छ भने पनि नि त्यो बच्चाको पनि नोकरी एप्लाई गरिराख्ला जस्तो गर्छ हौ गाँठे, त्यस्तो छ बेहोरा कतिजनाको त। त्यो जन्मिँदै नजन्मिनेको पेटमा मात्रै छ भने पनि त्यो पेटमा भएको बच्चाको पनि नोकरी एप्लाई गरिराख्छ, राख्नुपर्छ जस्तो गरेर हाम्रो त्यो फाउन्डर कतिजनाको फाउन्डर चाहिँ मेन्टालिटी त्यस्तो छ। र म यहाँबाट भन्न चाहन्छु, तिनीहरूलाई चाहिँ लात लाएर डाँडा कटाएर चाहिँ कहिले चित्त नबुझ्ने व्यक्तिहरूलाई चाहिँ लात लाएर डाँडा कटाएर चाहिँ के अरे त्यो जो पनि 2009, 10, 11 देखि सघाउने युवा चेली सारा सिक्किममा बिचरा कतिजना बिचरा अन्याय भएर पछि एकदम पछि बसेको छ, पछि रहेको छ। कतिजना बिचरा गोले साहबलाई एउटा भगवान जस्तो मानेर के अरे त्यति बेला चाहिँ हिँडेको छ गोले साहबसँग। उहाँहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, खोजी खोजी न्याय दिनुपर्छ उहाँहरूलाई चाहिँ म यहाँबाट अपिल गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। होइन अचम्मै लाग्छ हौ, होइन उनीहरूको त्यो खालि 15-20 जनाको सब कति जग्गा म हेर्छु कि उनीहरूले मात्रै के अरे सीएम साहबलाई, गोले साहबलाई सीएम साहब बनाएको, मन्त्री साहब, एमएलए साहब बनाएको जस्तो गर्छ हौ गाँठे। म यहाँबाट भन्न चाहन्छु तपाईँहरूलाई, कान खोलेर सुन्नुहोस्, मरिजानु चाहिँ केही छैन है, भोलिको दिन चाहिँ मर्ने हो, तपाईँहरू पनि मर्ने हो। करोडौँ कमाउनुहोस्, अरबौँ कमाउनुहोस्, मर्ने हो तपाईँहरू। नाथे हामी मर्ने हो, सबैजना मर्ने हो। कसो पऱ्यो भने तपाईँले त्यो के अरे कमाउँदा कमाउँदा तपाईँ भोलिको दिनमा मर्नु पनि सक्छ।
नाथे जिउन्जेल र बाँचिन्जेल चाहिँ मान्छेलाई के अरे खानु दुःख नहोस्, लाउनु दुःख नहोस्। त्यहाँदेखि चाहिँ के हो नाथे, चिची चिची घिन लाग्छ म त तपाईँहरूलाई। कतिजनाको तपाईँहरूको सोच देखेर रात दिन पैसाको पछाडि दौडेको छ, सीएम साहबलाई परिसान बनाएको छ, एमएलए साहबहरूलाई परिसान बनाएको छ। तपाईँलाई भन्नु मात्रै नसकेको सीएम साहबहरू, हाम्रो सीएम साहब, गोले साहबहरू, मन्त्री साहब, एमएलए साहबहरू पनि तपाईँहरूलाई देखेर इरिटेट हुन्छ होला नि त, तर तपाईँलाई भन्नु नसकेको मात्रै हो। आज तपाईँले सोच्नु पर्दैन, तपाईँहरूले मात्रै हो पार्टी जिताएको, तपाईँहरूले मात्रै हो गोले साहबलाई जिताएको, तपाईँहरूले मात्रै हो मन्त्री साहब एमएलए साहबलाई के अरे मन्त्री साहब एमएलए साहब बनाउनु भएको। त्यो बिचरा अरूलाई पनि दिनुहोस् न। कहिले काहीँ त एउटा काम पाएपछि, एउटा राम्रो काम पाएपछि, एउटा राम्रो काम सीएम साहबले दिएपछि, एमएलए साहबहरूले दिएपछि, मन्त्री साहबहरूले दिएपछि त चित्त बुझाउनुहोस् न कमसेकम। लाज शरम लाग्दैन? तपाईँहरू जस्तै हो त, अरूको पनि फ्यामिली छ, अरू पनि बिचरा तपाईँहरू जस्तै फाउन्डर हो, तपाईँहरू जस्तै झन्डा बोकेर हिँडेको, तपाईँहरूले जस्तै दुःख गरेको, त्यो जति पनि तपाईँले धली मली त्यो बिचरा 2009 10 11 कन्टिन्यू सघाएर आउने हाम्रो युवा चेलीहरूलाई अन्याय गर्दैछ नि। तपाईँले जति पसिना, खुन पसिना बगाउनु भएको छ एसकेएम पार्टीमा, त्यति नै उहाँहरूले पनि खुन पसिना बगाउनु भएको छ। त्यो सोच्नुहोस् बेला बेला फर्केर, दुःख लाग्छ आज। तपाईँहरूको मात्रै होइन नि त हो पार्टी, अरे बाफ्रे तपाईँहरूको मात्रै सीएम साहब होइन, उहाँहरूलाई पनि दिनुहोस्। मलाई त पर्दैन, तपाईँलाई मैले कतिपल्ट भिडियोमा भनेको छु, मलाई त पर्दैन, म आशा पनि राखेको छुइनँ। म त 24 भन्दा अगाडि आएको, म त भन्दैछु 24 भन्दा अगाडि आएको, दिल खोलेर सघाएको छु एसकेएम पार्टीलाई। आफ्नो भाइहरूसँग पनि नराम्रो भई भई मिसअन्डरस्ट्यान्डिङ भएर के अरे सघाएको छु, तर मैले कुनै एक्सपेक्ट गरेको पनि छुइनँ, मैले कुनै आशा राखेको पनि छुइनँ। तर त्यो 2009 देखि गोले साहबको पछाडि हिँड्ने अरू जति पनि फाउन्डर युवा चेलीहरू छ, उहाँहरूलाई चाहिँ तपाईँले सोच्नुपर्छ। तपाईँहरूले मात्रै त्यो करोडौँ करोडौँ कमाएर, करोडौँ अरबौँ कमाएर चाहिँ त्यो तल बिचरा त्यो अरू फाउन्डरहरूलाई चाहिँ अन्याय नगर्नुहोस्। अनि म यहाँबाट अन्तमा भन्न चाहन्छु, हाम्रो सीएम साहब, एमएलए साहब, मन्त्री साहब, सारा सिक्किमको सबै मन्त्री साहब, एमएलए साहब, सीएम साहबहरूलाई म यहाँबाट भन्न चाहन्छु कि जति दिँदा पनि चित्त नबुझाउने फाउन्डर हो म भन्दै ब्ल्याकमेल गर्नेलाई चाहिँ लात लाएर डाँडा कटाउनुपर्छ। हवस्, धन्यवाद।